हे मङ्गोल दाजुभाइ दिदीबहिनीहरू, यो जीवनमा हामी हार्दा हार्दै, सङ्घर्ष गर्दा गर्दै यो जिन्दगीको मैदानमा उत्रिएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीमा यति मेहनत गर्नुहोस्, यति मेहनत गर्नुहोस् कि, यति मेहनत गर्नुहोस् कि, यति मेहनत गर्नुहोस् कि जब हार्दा हार्दै थाकेको जिन्दगीले एक दिन सफलताको शिखरमा पुगेको पत्तै नपाओस्। आजको यस समीक्षा बैठक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा केन्द्रीय सभाका आदरणीय व्यक्तित्वहरू र प्रदेश, जिल्ला, नगर र सम्पूर्ण यो देशैबाट प्रतिनिधित्व गरेर आउनुभएका एकदमै जुझारु आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सदस्य सुस्मा तामाङ तर्फबाट यहाँहरूलाई ऊर्जाले भरिएको जय मङ्गोलको सल्युट टक्राउन चाहन्छु। स्वीकार जय मङ्गोल। आज यो सङ्घर्षको मैदानमा उत्रिँदै गर्दा होला भलै यो दुखी आत्मालाई यहाँहरूको अगाडि निराश अनुहार होइन, 100% पोजिटिभ भएर यहाँहरूलाई म सल्युट गर्न चाहन्छु। आज यो हलमा जतिजना हुनुहुन्छ, मङ्गोलले भरिएको एउटा योद्धाको सशक्त क्रान्तिहरू जसले यो फागुन 21 गतेलाई सफल बनाउनका लागि अहोरात्र खटिनु भएको थियो, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट सल्युट टक्राउन चाहन्छु। आदरणीय आमबुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी जिन्दगीको त्यस्तो धारमा उक्लिएका थियौँ जसलाई आज हामीलाई यो सङ्घर्षको मैदानमा महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको यो मार्गदर्शनलाई तपाईँ हामीले आत्मसात गरेर हिँड्दै गर्दा, त्यो मैदानमा उत्रिँदै गर्दा आज कैयौँ हाम्रै अनुहार भएको आमा बुवा दाजुभाइ दिदीबहिनीलाई कुनै ठाउँमा गएर रोएर भन्यौँ, कुनै ठाउँमा गएर हाँसेर भन्यौँ, कुनै ठाउँमा गएर 10 औला बिन्ती गरेर भन्यौँ, तर हाम्रो कुराहरूलाई उहाँहरूले आफ्नो अस्तित्वको खिल्ली उडाउनु भयो। र एक दिन म यो स्टेजबाट भन्न चाहन्छु, जुनसुकै ठाउँमा भए पनि मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मङ्गोल नेसनल अर्गनाइजेसनलाई, यो सङ्गठनलाई यहाँहरूको पनि अधिकारको लागि, यहाँहरूको छोराछोरीको पनि अधिकारको लागि लड्दै गर्दा यहाँहरूले आफ्नो अस्तित्वको खिल्ली उडाउनु भएको कुराले एउटा घाँटीमा गला नलागोस् भन्ने चाहिँ म भन्न चाहन्छु। आज हामीसँगै हिँड्नुभएका कैयौँ हाम्रा नगरदेखि, वडादेखि, जिल्ला, प्रदेश, केन्द्रसम्मका व्यक्तिहरूले जुन आफूलाई आत्मसमर्पण गरेर हिँड्नुभएको थियो, तर पनि हामीले रिजल्टमा निराशा भए पनि हामीले निराशा हुनु कति पनि हुँदैन, किनभने सफलता पाउनलाई निकै कठिन हुन्छ र त्यो कठिन स्थितिलाई पार गरिसकेपछि पक्कै पनि त्यो क्षण सम्झिने मिठो फल प्राप्त गरिसकेपछि त्यो क्षणलाई सम्झेर इतिहासमा आनन्दको सास फेरेर हामी हाँसी हाँसी मर्ने दिन आउँछ। त्यसकारण अब हामी 84को मिसनलाई एकदमै आत्मसात गरेर हामी घर घरबाट, आफ्नो फ्यामिलीबाट, आफ्नो समाजबाट, आफ्नो दिमागबाट हामीले पक्कै पनि अलिकति भए पनि एउटा चेन्ज गरेर अलिकति त्यो पहिलाको तरिकालाई भन्दा फरक ढङ्गबाट हामी हाम्रो मान्छेलाई बुझाउन जरुरी छ। अब हामी स्लो मोसनमा होइन, हाम्रो मान्छेहरूलाई एउटा गगटाले दुई हातले पक्रेको जस्तो गरेर हामीले चाहिँ अब उहाँहरूलाई एकदम विस्तृत रूपमा कडाताले बुझाउन जरुरी छ। अब हाम्रो सोमसनले उहाँहरूलाई बिन्ती गर्दा उहाँहरूले बुझ्नु भएको छैन। अब हामीले हाम्रो अस्तित्वको लागि हामीले पक्कै पनि नराम्रो बोलेर होइन, उहाँहरूले कसरी बुझ्नुहुन्छ, एउटा सभ्य नेपाली भाषामा कसरी बुझ्नुहुन्छ उहाँहरूलाई त्यसरी नै बुझाएर हामीले यो मिसनलाई चुकाउन दिनु हुँदैन। अब हामी घर घरबाट कसरी उत्रिन पर्छ, त्यो मैदानमा उत्रिँदाखेरि यो रगत तात्तिनुपर्छ। अब हामी महिला दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनी वृद्ध जस्तो सुकै भए पनि हामी मैदानमा एकजुट भएर खरो तालले उत्र्यौँ भने हामी पक्कै पनि लाग्छौँ। कतै तपाईँ हामीले आफ्नै घरमा पनि एउटा कटिबद्धताले भन्न पो सकेनौँ कि हामी पूर्वदेखि पश्चिमसम्म यो कार्यक्रम गर्दै हिँड्दा माहौल हेर्दै गर्दा मङ्गोलहरूको बाक्लो उपस्थिति देखिन्छ। तर आज भोट आउने बेलामा अलिकति हाम्रो मान्छेलाई पनि कतै दिमाग परिवर्तन गरिदिएको हो कि अब हामीले रणनीति खेल्नुपर्छ र हाम्रो कुनै पनि गोप्य कुराहरूलाई अब हामीले फ्ल्याक्स गर्नु हुँदैन। हाम्रो रणनीतिहरू बाहिरी समाजले हेर्दै गर्दा हाम्रो रणनीतिहरूलाई चोरेर यिनीहरूलाई सफल बनाउनु हुँदैन भन्ने एउटा माहौल उनीहरूले तयार गर्दो रहेछ। त्यसकारण हामी अरू पार्टीभन्दा छुट्टै तरिकाले जानुपर्छ। हाम्रो छुट्टै भन्दाखेरि हाम्रो सङ्गठनले तयार पारेको भिजनभन्दा बाहिर भन्न खोजेको होइन, तर हामीले कसरी हामीतिर एट्र्याक्टिभ गर्न सक्छौँ त्यो ठाउँसम्म हामी जानुपर्छ। त्यसकारण आमा बुवा दाजुभाइ दिदीबहिनी हो, मैदानमा उत्रिनको लागि अहिले नै हामीले सशक्त ढङ्गबाट हामीले यो दिमागलाई, यो धारलाई बलियो बनाउनुपर्छ। होइन भने हामी सधैँ सधैँ हामी यस्तै गरी निराश भएर बस्नुपर्छ। त्यसकारण अब हामीभन्दा माथिका अग्रज व्यक्तित्वहरू हुन्छ, यो सङ्गठनलाई हामी सबैले नै एकदमै योगदान पुर्याएर सबैले आफ्नो ठाउँ ठाउँमा हिँड्दै गर्दा म एउटा चुनावी माहौलको एउटा भोट गर्ने ठाउँमा पुग्दै गर्दाखेरि त्यहाँभित्रको व्यक्तिहरूले भन्नुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको डेन्जर हो, तर डेन्जर होइन, यो देश बदल्ने र बनाउने भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर त्यहाँ पनि मैले एउटा खरो कुरा गरेको थिएँ। उहाँहरूले हामीलाई हेर्ने दृष्टिकोण उहाँहरूको दृष्टिकोणमा नै एकदम नकारात्मक कुराले भरिएको छ। त्यसकारण जसलाई यो देशको माटोको माया छ, यो समाजको माया छ, यो देश विकासको उन्नति र स्वच्छ इमान्दार तरिकाले आफ्नो देशलाई बनाउनको लागि हामी प्रतिबद्ध भएर हिँडेका छौँ। तर पनि सोझो मान्छेलाई र राम्रो काम गर्छु भन्ने व्यक्तिलाई पक्कै पनि यो समाजले नहेर्दो रहेछ र अब नराम्रो काम गरेर होइन, उहाँहरूको मन जितेर हामीले के गर्नुपर्छ र कुन ठाउँमा जाँदाखेरि अब हामी 84मा कुन ठाउँमा जाँदाखेरि हाम्रो मान्छे धेरै छ त्यो ठाउँमा गएर हामीले पोइन्ट एउटा मान्छेलाई फोकस गरेर हामीले जसरी हुन्छ ज्यानै दिएर भए पनि हामीले जिताउन एकदमै जरुरी छ। यसपालिको आशा भरोसा हाम्रो अग्रज व्यक्तित्वहरू त्यो ठाउँमा पुग्नुहुन्छ भन्ने हामीलाई ठुलो सपना देखेका थियौँ र यो सङ्गठनलाई राष्ट्रिय पार्टी घोषणा गर्ने हाम्रो ठुलो सपना थियो। तर हाम्रो सपनाहरूलाई कसैले टेके पनि हाम्रो सपनालाई कुल्चिन दिनु हुँदैन। हामी आश भरोसा आत्मविश्वासको साथमा हामी अगाडि बढ्नुपर्छ। त्यसकारण तपाईँहरू कतै पनि विचलित नभइकन यहाँहरूले दिएको, हिँडेको र साथ सपोर्ट गरेको प्रणलाई मध्यनजर गर्दै यहाँहरूलाई फेरि पनि यो 21 गते सबै जिल्लाबाट आफ्नो एउटा सहयोग गरेर आफ्नो ठाउँबाट उत्रिनुभयो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अस्वस्थको कारण धेरै बोल्न पनि आज नसक्ने भएको छु, त्यसकारण यहाँहरूसँग मैले भेट्ने मौका पाएँ र अब आउने यो 84को मिसनलाई एउटा रणनीति चेन्ज गरेर अलिकति हाम्रो मान्छेहरूको मन जित्ने कोसिस गरेर हामी पक्कै पनि अगाडि बढ्नुपर्छ र हामी पक्कै पनि त्यो ठाउँसम्म यो सङ्गठनलाई पुर्याएरै जित हासिल गरेर हामीले यो राष्ट्रमा मङ्गोल राष्ट्रवादको एउटा सपना देखेर क्रान्तिमा परिणत गरेर हामी आशावादी हुनेछौँ। त्यसकारण आशाको दियो तपाईँहरूसँग सधैँ ऊर्जाले भरिराखोस्।
दिमागमा एउटा ऊर्जाशील कुराले भर्नुभयो भने तपाईँलाई कहिले पनि हिक्मत हार्न दिँदैन, हिक्मत टुटाउन दिँदैन। हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा असली चेला हौँ। त्यसकारण यहाँहरूले अझै पनि यो मैदानमा उत्रिएको आफूलाई एकदम जिउँदो र साहस र महामानव डाक्टर प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको असली चेला हो भनेर आत्मसात गरेर हिँड्नुहोस्। विजय अवश्य एक दिन हुनेछ भन्दै यहाँहरूको हरेक कार्य सफलमा यहाँहरूको सफलताले भरिपूर्ण ऊर्जाले भरिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि म सम्मान व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, जय मङ्गोल।